यो जिन्दगीको जाँदा जाँदै कहाँ ठोकिन पुग्छ थाहै हुँदैन। कसैको हुन्छ त खुसीको यात्रा, कसैको दुःखै दुःखको यात्रा। आखिर बाटो त सबैको एउटै हो, साना बच्चादेखि बुढेसकालसम्मको यात्रा। कसैको हुन्छ त हाँसी खुसीको यात्रा, कसैको हुन्छ त रुदन र वज्रपातको यात्रा। आधा बाटोमै ओइलाएर झर्ने आखिर के नै रहेछ र जिन्दगीको यात्रा। एउटा फक्रन लागेको फुल जस्तो कुनै फैलिएर जाने, कुनै ओइलिएर जाने जिन्दगीको यात्रा। सपना र आशा यति हुन्छ कि जब सास भएसम्म रिस र घमण्ड कहिले नदेखाउनु। हामी त पाहुना हो यो धरतीको, दुई दिन मात्र पाउनेछ रमाउन। कहिले घुम्तीमा ठोकिन्छ अनि कहिले बाटोमा छोडिन्छ, यही त हो जिन्दगीको यात्रा। त्यस्तै कहिले रुनुपर्छ, कहिले हाँस्नुपर्छ, अनि कहिले खुसीको तरङ्गमा, कहिले त पीडाको दुखाइ, यही त हो जिन्दगीको यात्रा। जति शक्तिशाली र बलवान भए पनि आखिर एक दिन मर्नै पर्छ। जति शक्तिशाली र बलवान भए पनि आखिर एक दिन मर्नै पर्छ। जति समयले ल्याएको गोली छल्न खोजे पनि कहाँ छल्न सक्दो रहेछ, आखिर एक दिन मर्नै पर्छ। यही त हो जिन्दगीको यात्रा। जति लोभ र लालच गरे पनि के गर्नु, आखिर एक दिन मर्नै पर्ने रहेछ। यही त हो जिन्दगीको यात्रा। मेरो कविता तपाईहरुलाई कस्तो लाग्छ सुनेर यदि तपाईहरुलाई जे जस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।